यहाँ पनि ल्याएको छ, यहाँ बनाइरहेको छ। बनाएर यो पनि राख्नु।
बत्ती बाल्नु त्यो रहेछ। दालबत्ती दिने भनेको छ। अब यो त मेन चाहिँ अहिले ध्यान सकिरहेको अरू आएको
धेरै बनाएर होइन, अब यो त
हाल्छन्।
यो फलै त हो नि।
धेरै चाहियो।
हजुर, त्यो उसमा च्याउमा पोल्छ।
अरूलाई पैसा राख्ने कि अरूलाई?
हाम्रो गौरवशाली पार्टी नेकपा क्रान्तिकारी माओवादीका प्रदेश सदस्य तथा काठमाडौँ जिल्ला सचिव एवं देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका केन्द्रीय सदस्य र चाहिँ यो छन्त्याल समाजका वरिष्ठ उपाध्यक्ष खगेन्द्र छन्त्यालका पूजनीय आमा पञ्च छन्त्यालको हिजो राति 11 बजे आकस्मिक दिवंगत हुनुभएको छ। नियमित उहाँ चाहिँ उपचारमा पनि रहनुहुन्थ्यो भएको थियो र उहाँका मुख्यतः जन्म 1982 6 महिना 2 गते उहाँको भएको थियो होइन। हिजो दिवंगत 2076 माघ 16 गते 11 बजे ग्रिन सिटी हस्पिटलमा उहाँको दिवंगत भयो। उहाँका दुई छोराहरू जङ्गबहादुर छन्त्याल र खगेन्द्र छन्त्याल हुनुहुन्छ भने छोरी विद्यादेवी छन्त्याल, हिमाल छन्त्याल र दिलमाया छन्त्याल हुनुहुन्छ। उहाँको दिवंगतले एउटा हामीलाई गम्भीर क्षति पुगेको छ। उहाँको सम्मानमा हामीले एउटा चाहिँ श्रद्धाञ्जली कार्यक्रम पनि एकैछिनपछि राख्दैछौँ र यसर्थ चाहिँ उहाँको दिवंगतले यो दिवंगतको कारण चाहिँ हामी जुन शोकमा डुबेका छौँ यसर्थ शोक मन्तव्यको निम्ति देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष तथा नेकपा क्रान्तिकारी माओवादीका स्थायी कमिटी सदस्य कमरेड गौरवलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ घाटमा श्रद्धाञ्जली गर्न र दाह संस्कारमा उपस्थित हुनुभएका हाम्रो छन्त्याल समाजका आदरणीय दिदीबहिनी दाजुभाइहरू र हाम्रो पार्टीका सहयोद्धा पिबिएम, सिसिएम र पार्टीका विभिन्न तहका कमरेडहरू, हाम्रो लागि आज एकदम दुःखद कुरा हो कि हाम्रो पार्टीका प्रदेश सदस्य र काठमाडौँ जिल्लाका सेक्रेटरी र देशभक्त जनगणतान्त्रिक मोर्चाका केन्द्रीय सदस्य खगेन्द्र छन्त्यालको आमा पञ्च छन्त्याल चाहिँ बित्नु भएको छ। यो हाम्रो लागि दुःखद घडी हो। आखिर यो जन्मेपछि एक दिन चाहिँ हामी सबै नै त्यही बाटो जानुपर्छ भन्ने हामीलाई थाहा छ। तथापि त्यो घटना हुँदाखेरि हामी सबै दुखित चाहिँ हुन्छौँ नै र हामी हरेक व्यक्तिले चाहिँ अब यो बेहोर्नु पर्ने घटना हो। तैपनि आज यो दुःखद घडीमा चाहिँ हामी उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र हरेक मानिसले आफ्नो जीवनमा के गरेको छ भन्ने कुराको महत्त्व हुन्छ आखिरमा गएर, र उहाँले यो समाजलाई, नेपाली समाजलाई एउटा ठुलो then दिएर जानुभएको छ र कमरेड खगेन्द्र छन्त्याल जस्ता चाहिँ एउटा क्रान्तिमा निरन्तर लागिरहने र नेपाली समाजलाई परिवर्तन गरेर नेपालमा नयाँ जनवाद र समाजवाद ल्याउने काममा अगाडि बढ्नुभएका कमरेड खगेन्द्र छन्त्याल जस्ता सन्ततिलाई उहाँले यहाँ छाडेर जानुभएको छ र त्यो नै उहाँको सबैभन्दा ठुलो योगदान रहेको छ। र अब हामी यो उहाँको जुन दिवंगत भइसकेपछिको जुन प्रक्रियाहरू हो, त्यो प्रक्रियाको विषयमा चाहिँ हुन त हामी चाहिँ यी सबै कुराहरू चाहिँ भौतिकवादी दृष्टिकोणले हेर्दाखेरि त अब मान्छे दिवंगत भइसकेपछि अब सकियो र उहाँका जुन देनहरू छन् तिनको मात्रै हामीले चर्चा गर्ने हो र उहाँलाई चाहिँ अझ समाजमा स्थापित गर्ने प्रयास हामीले गर्ने हो, अरू प्रक्रिया त होइन। तथापि अब समाजमा जुन चलिआएको जुन प्रचलन छ त्यसलाई पनि हामीले नकार्न सक्दैनौँ र हामीले उहाँलाई अनुरोध गरेका थियौँ कि अब छन्त्याल समाजले के निर्णय गर्छ हामी त्यसै अनुसार नै जान्छौँ। त्यसलाई हामीले प्रतिबद्धतालाई, समाजलाई परिवर्तन गर्ने प्रतिबद्धतालाई एउटा कायम राख्दै अगाडि बढ्नुपर्छ र म यति नै पार्टीको तर्फबाट उहाँलाई फेरि श्रद्धाञ्जली अर्पण गर्दै यहाँ आउनुभएका सम्पूर्ण यो दाह संस्कारमा भाग लिनुहुने यहाँहरू सबैलाई एकपल्ट पार्टीको तर्फबाट पनि धन्यवाद दिँदै, मोर्चाको तर्फबाट धन्यवाद दिँदै म यो शोक मन्तव्यलाई अहिले यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
जस्तै शोक।
हामी अहिले चाहिँ एक मिनटको मौन धारण गर्नेछौँ। त्यो एक मिनटको मौन धारण गर्नुभन्दा पहिला चाहिँ म यहाँहरूलाई अहिले दिवङ्गत हुनुभएका परिवारको बारेमा म केही जानकारी गराउँदै एक मिनटको मौन धारण गराउनेछु। तमानखोला गाउँपालिका वडा नम्बर 5 खुङखानी निवासी, हाल तोखा नगरपालिका 11 मा बसोबास गर्नुहुने श्री पञ्चमाया भलङ्जा छन्त्याल 94 वर्षको उमेरमा उपचारको क्रममा काठमाडौँ महानगरपालिका सामाखुसी स्थित ग्रिन सिटी हस्पिटलमा हिजो बेलुकी 11 बजेर 35 मिनटमा स्वर्गरोहण हुनुभयो। नेकपा क्रान्तिकारी माओवादी पार्टीका प्रदेश सदस्य, जिल्ला सचिव, काठमाडौँ जिल्ला सचिव, देशभक्त जनगणतान्त्रिक मोर्चाका केन्द्रीय सदस्य र उक्त मोर्चाको तर्फबाट 2074मा भएको सङ्घीय संसदको निर्वाचनको उम्मेद्वार तथा नेपाल छन्त्याल सङ्घ केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष श्री खगेन्द्र छन्त्यालको ममतामयी आमा हुनुहुन्छ। उहाँको 2 छोरा, 3 बुहारी, छोरी 3, ज्वाइँ 2, 16 जना नाति नातिनी र 2 जना पनाति हुनुहुन्छ। स्वर्गीय पञ्चमाया छन्त्यालको मृत्युले हामी सम्पूर्ण इष्टमित्रहरूमा अपूरणीय क्षति पुगेको छ। उहाँको पार्थिव शरीरप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति नेपाल छन्त्याल सङ्घ केन्द्रीय समिति, नेपाल छन्त्याल महिला सङ्घ केन्द्रीय समिति, नेपाल छन्त्याल युवा सङ्घ केन्द्रीय समिति, नेपाल छन्त्याल विद्यार्थी सङ्घ केन्द्रीय समिति, नेपाल छन्त्याल अनुसन्धान केन्द्र हार्दिक समवेदना व्यक्त गर्दछौँ र स्वर्गीय आत्माको चिर शान्तिको निम्ति हामी सबैजनाले एक मिनटको मौन धारण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। म समय हेर्नेछु। सुरु। हरूलाई काजक्रिया तथा शुद्धिकरण हुने 7 दिनमा गर्ने निर्णय भए अनुसार चाहिँ परिवारको निर्णय अनुसार हामी 23 गते नेपाल छन्त्याल सङ्घको प्राङ्गणमा हामी उपस्थित हुनेछौँ। र यहाँबाट अहिले यो प्रक्रिया समाप्त भइसकेपछि हाम्रो यो चोकमा खाजा र बिस्कुट, खाजा र चियाको व्यवस्था गरिएको छ। त्यसमा सबैजना सहभागी भएर गइदिनु हुन अनुरोध गर्दै यो प्रक्रियालाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।
अगाडि गएर मुख खाँदा खाँदाखेरि माला चाहिँ यता राख्ने।